भएको छु। तैँले म कमजोरी भएको मात्र देख्छस् के जुन
होइन, यो जडिया तिम्रो को हो र?
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म उपस्थित भइसकेको छु गाउँले बुहारीको रिभ्यू लिएर। साथीहरू, तपाईहरू माझ आज भने चाहिँ साथीहरू एकदमै धेरै आम दर्शकले मन पराएको गाउँले बुहारी मन मस्तिष्कमा बस्न सफल भएको टेलिसिरियलको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरूले पनि यदि हेर्नु भएको छैन भने साथीहरू युट्युबमा गएर भने गाउँले बुहारी सर्च गरेर पुरा भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू, के कस्तो लाग्छ त साथीहरू, हेर्दै जानु होला है त यहाँनिर।
तँ नकचरी पक्कै पनि भागे जस्तो छ पहिला।
क्या भने सुन्दिनस्?
सरू, यो जडियाले तिम्रो हात यत्रो बेर समात्दा पनि तिमी किन चुप लागेर बस्छौ? तिमीले चिन्छौ र यो जडियालाई? सरू, बोल न, किन चुप लागेर बसेको? तिमीले त आफ्नै माइती इमान्दारी भाइखलक यसरी जाँड खाएर बिग्रेर हिँड्यो भनेर चिन्ता गरेर हिँडेको जसरी पो हेरेर बसेको छौ त। सरू, किन चुप लागेर बसेको? केही त बोल।
साथीहरू, यता भने सरूले पनि फेरि अर्कै बिहे गरिसकेको छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र भने यता भने सरूको पहिलो पूर्व प्रेमी हुन्छन् साथीहरू। धेरै जाँड रक्सी खाएको कारणले गर्दाखेरि सरूले छाडेर अहिले उहाँसँग बिहे गर्नुभएको रहेछ भनेर हामी बुझ्न सकिन्छ साथीहरू। एकदमै धेरै राम्रो छ गाउँले बुहारी साथीहरू। यदि तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
न।
साथीहरू, यहाँ बुझ्न सकिन्छ कि सरूले अझै पनि पूर्व प्रेमीलाई अझै पनि धेरै नै माया गर्दा रहेछन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। यति धेरै जाँड रक्सी कुलतमा फसेको मान्छेलाई सरूले छाडेर ठिक गरे कि बेठिक गरे त साथीहरू, तपाईलाई के कस्तो लाग्छ साथीहरू? जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी प्रतिक्रिया दिनुहोला साथीहरू। तपाईहरूको प्रतिक्रिया हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
जुनो।
होइन, यो मान्छे पागल भयो क्या हो? मेरो सरूलाई त जुना पो भन्छ त यसले। सरू, पक्कै पनि यसले जुना नाम गरेको केटीबाट धोका पाएको हुनुपर्छ। त्यही भएर त्यो केटी जस्तै तिमीलाई देखेर यसले तिमीलाई जुना भन्दैछ। जडिया।
साथीहरू, बिचरा उहाँ दाइलाई पनि के थाहा र सरूको नाम पहिले भने जुना नै थियो, तर पनि सरूले अहिले नाम चेन्ज गरेर सरू रहेछन्, नभए जुना रहेको थियो भने हामीले बुझ्न सकिन्छ। एउटै नामले चिनेको भए साथीहरू यहाँ भने धेरै नै अप्ठ्यारो पर्न सक्ने थियो साथीहरू।
धेरै रक्सी खानुहुन्छ, बिहानै रक्सी, दिउँसो रक्सी, बेलुका रक्सी। हजुरलाई यो घरको मेरो थोरै पनि चिन्ता छैन। यसरी दिनकै रक्सी किन खानुहुन्छ?
साथीहरू, यहाँ भने साथीहरू जुनाले पनि त्यत्तिकै आफ्नो पूर्व प्रेमीलाई छाडेको हुँदैनन् साथीहरू, किनभने धेरै नै कुलतमा फसिसकेका थिए साथीहरू। र भने यहाँ यस्तो एउटा निर्णय गर्छन् कि साथीहरू, कि त रक्सी छाड्नु कि त मलाई छाड्नु भनेर भनेका हुन्छन् भने जुनुले। तर भने आफ्नो प्रेमिकाले, पूर्व प्रेमिकाले भने साथीहरू, म रक्सी छोड्न सक्दिनँ, बरु तैँले अन्तै कहीँ तेरो नाटो देखेको छस् भने गइहाल भनेर भनेका हुन्छन्। र यति धेरै भनिसकेपछि जुनाले पनि छाडेर जान्छन् साथीहरू।
यो भन्दा त बरु दुध दही खानुहोस्, शरीरलाई तागत दिने कुरा खानुहोस्, त्यसले पो कति फाइदा गर्छ।
हेरे जुनु, फाइदा र बेफाइदाको कुरा मसँग नगर। जुनसुकै छोरो मान्छेले पनि मनमा अलिकति पिर नभइकन रक्सी खान्न हेर। दुध दही मही खाएर कुनै छोरो मान्छेलाई परेको पिर मेटिन्छ र मनबाट? मेटिँदैन। जति जेसुकै भन मलाई रक्सी खान छोड्दैन।
अहिले हेर्नुहोस् त, यो रक्सीको कारणले गर्दा आफ्नो जिउको त्यो हालत छ। भएन भनेर यही रक्सीको कारणले गर्दा यति धेरै घरमा ऋण लागेको छ। के हजुरलाई मसँग चित्त नबुझेको हो र? यदि त्यस्तो हो भने भन्नुहोस्, किन गर्नुहुन्छ यस्तो? यदि मैले भनेको मान्नुहुन्छ भने प्लिज यो रक्सी खान छोडिदिनुहोस्।
साथीहरू, आखिरमा जुनुले त एकदम एकदम सही कुरा भनेका हुन्छन् भने साथीहरू, तर भने रक्सीको तालमा मातिएको आफ्नो प्रेमीले यो कुरा भने बुझ्न सक्दैनन् साथीहरू। आखिरमा साथीहरू, तपाईँहरूलाई के लाग्छ, जुनुले राम्रो गरे कि नराम्रो गरे त आफ्नो पूर्व प्रेमीलाई छोडेर साथीहरू? यदि नछोडेको भने पनि साथीहरू, नछोडौँ भने पनि साथीहरू, आफ्नो जिन्दगी भविष्य बिग्रेला भनेर पक्कै पनि साथीहरू छाडेर अहिले गइसकेका छन्।
यो खाएर केही फाइदा छैन। यसरी पिर चिन्ता पर्यो भनेर सधैँभरि रक्सी खाएर हुन्छ त? हेर्नुहोस् त हजुरको शरीर रक्सीले कति कमजोर बनाएको छ। एकचोटि पनि आफ्नो, मेरो अनि यो परिवारको बारेमा सोच्नु भएको छ?
हो, म कमजोर भएको छु। तैँले म कमजोरी भएको मात्र देख्छस् क्या जुनु, तर मेरो मनभित्र भएको पीडा वेदना कथा व्यथा किन बुझ्दिनस् त आफै भन् त। मेरो।